हामी चाहिँ अहिले यो इलामको चाहिँ यो सन्दकपुर गाउँपालिका अन्तर्गत चाहिँ माई पोखरी प्रवेशद्वारमा छौँ अहिले। हामी चाहिँ यहाँबाट माई पोखरी प्रवेशद्वारमा चाहिँ 20 रुपियाँ टिकट, टिकट काउन्टर चाहिँ यहाँबाट चाहिँ प्रवेश गरेर चाहिँ अगाडि बढ्दैछौँ है। हजुर ल अगाडि हिँड।
अगाडि उता जाने कि यता?
न यतैबाट यतैबाट। यता चाहिँ पार्कहरूको व्यवस्था पनि रहेछ। माथि जाउँ त, हेरौँ न पाइ। माई पोखरी वनस्पति उद्यान भन्ने छ, वनस्पति उद्यान अनुसन्धान केन्द्र। ल अगाडि हिँड्न हिँड न, ठिक छ त।
यो कसरी यसरी चाहिँ किन राख्नु भएको?
हेरौँ न, शोभनीय वाटिका पार्क रहेछ सानो यहाँ बनाइएको।
पहाडी बस्छु।
चाहिँ हामी एकछिन घुमेर अनि माई पोखरी वरिपरि घुमेर चाहिँ धुम्म धुम्म भयो, पानी पाउला जस्तो भयो त हौ। पानी चाहिँ आयो भने साफ बनायो भने, पानी चाहिँ परिदियो भने हालत खराब भइहाल्छ। बाटो अलिकति अप्ठ्यारो, त्यहाँबाट बनाउँदै रहेछ बाटो चाहिँ, तर थोरै अप्ठ्यारो। यसमा धेरै अगाडि लगभग भनेको निकै अगाडि पो आएको थियो होला म त यहाँ त। अनि भर्खर आइदिएँ त्यो तल त्यहाँ लगभग 5-7 वर्ष अगाडि घर आग लागि पनि भएको थियो। त्यहाँ पहिले आफू हामी बसेको होटल पनि याद गरेको छैन अब। सानो वाटिका रहेछ यहाँ, एउटा जङ्गल ठाउँ बाटो, तलतिर पोखरी, तलतिर चाहिँ पोखरी छ, तलतिरबाट बाटो रहेछ। फर्केर तलबाट बाटोबाटै जानुपर्ने भयो, पोखरीको किनारे किनार।
मामा अघि भरे उता म झन्डै चिप्लो दुईचोटि
अनि त्यस्तो नि हुन्छ त हिँडाइ।
एकछिनकै देखाउनु।
लु लु जाउँ, लु जाउँ, तल जाउँ, तल जाउँ, अनि उता उताबाट छेउ छेउ जाउँ। ल आऊ।
म पहिला यो सब।
के के सोच्छु म जिन्दगीमा, सबै अधुरो भइदिन्छ, आउँछ सम्झना बोकी फेरि निराश बनाइदिन्छ। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ। यो चाहिँ तल पोखरी, तल थोरै त्यहाँ गएर चाहिँ मन्दिर पूजा गरेर चाहिँ अगाडि बढ्ने पहिले हुन्थ्यो भने अहिले चाहिँ तल हो, तलबाटै बाटो थियो पहिले त। त्यो बाटो चाहिँ हटाएर अहिले चाहिँ माथिबाट बनाएर चाहिँ पहिले चाहिँ तल रुखको छेउछेउबाट बाटो थियो जस्तो लाग्छ, त्यही जस्तो लाग्छ मलाई। ऊ त्यो तलबाट पछि बाटो हटाइएको रहेछ, त्यो बाटो हटाइएर नजिकै भयो। अब केही दुर्घटनाहरू भएको कारणले पनि हुनसक्छ, अहिले चाहिँ माथिबाट बनाइएको रहेछ बाटो। आँखामा तर के भन्छ, सरसफाइको चाहिँ एकदम अभाव रहेछ ठाउँ। सरसफाइ चाहिँ रहन्छ पुरै, त्यो कमलको फुलभित्र पट्यार घारी रहेछ, पुरै कमलको फुल पट्यार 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 घारी। त्यहाँबाट थोरै पोखरीको छेउ जाउँ अब यहाँबाट। खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ, सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। आजको हाम्रो चाहिँ यो धार्मिक यात्रा नभइकन नितान्त यो एकदम घुमन्ते के घुमन्ते यात्रा मात्रै भएको छ। मतलब केही अब त्यस्तो पूजा सामग्रीहरू पनि केही नलिई आइयो, खानासाना अब खाएर आइयो उताबाट है। आमा माछा त कत्रो कत्रो रहेछन् हौ, माछा पुरै प्रष्ट देखिँदा। आमामा सेतो कमलको फुल रहेछ यो सबै, सेतो कमलको फुलको बोट रहेछ यहाँभित्र। कत्रो कत्रो माछा रहेछन् यहाँभित्र। घाम लाग्यो टिलिक्क।
टिकट लिने।
के छ, ठिक छ?
Ticket.
Ticket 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 ticket.
उयो उता साइडमा पनि जाउँ है।
ओ जाने त सबैतिर लु यो माथि माथि जाने।
कता? म कस्तो एरियामा चिप्लिन लाग्छ थाहा छ? एकचोटि तिनचोटि चिप्ल्याएको।
अँ कहाँ?
अघि उतातिर म घुमिरहेको थिएँ त।
अनि पोखरीभित्र चप्ल्याङ परिएको थियो भने के हालत हुन्थ्यो?
कहाँ पोखरीको नजिकै थियो नि त त्यो एरिया।
हो
न पोखरी त चिप्ल्याङ भएको म स्विमिङ गर्न थालेँ।
भान्जा आज पनि बस्ने होइन हामी?
कता?
आज हामी कहाँ बस्ने?
मामा घर।
मामा घर नजाने आज।
2 दिन भयो नि नगएको।
मामा घर किन जाने यार? कति मामा घरमा जहिले बस्या त हो नि।
त्यहाँदेखि 2 दिन भइसक्यो नगएको।
अनि त्यो घुम्न आएको होइन तिमी?
तर नि राति चाहिँ त्यहीँ फर्किनु न।
घुम्न आएको मान्छे खाने घुम्ने पो त। थट झापा मामालाई घुम्न आएको अरे, मामाको घरमा भात खाएर बस्ने। थट तिमी पनि मान्छे कबाडी
यो ठाउँमा नि पहिला न पहिला त आएको छु जस्तो लाग्यो।
कटुस
यो ठाउँमा पहिला नै आएको छु जस्तो चाहिँ लागिरहेको।
त हो नि त, के हो यो कटुसै जस्तो छ। यो ठाउँमा कहाँ आयो तिमी? आएको छैन।
खै आएको छु जस्तो लागिरहेको तिम्रो।
छैन, तिमी आएको छैन।
यता आयो नि एउटा यस्तै टाइपको पोखरीमा चाहिँ आएको छु जस्तो।
यो ठाउँ तिमी आएको छैन। चिप्लिन्छ है, बिस्तारै हिँड है। यो ढुङ्गा पुरा ऊ रहेछ, लेउ लागेको।
त्यही यस्तै टाइपको सोहेल थियो अनि चिप्लियो तिनचोटि। त्यो तिनैचोटि ब्यालेन्स हो।
तिनैचोटि ब्यालेन्स हो।
मजाले।
ब्यालेन्स बिग्रियो भने चाहिँ फेरि एकैचोटि पोखरीमा चुप्लुङ्ग होला नि।
हुँदैन।
पुरै जङ्गल, सुनसान जङ्गल, चराचुरुङ्गीको आवाज बाहेक अरू छैन।
हाम्रो दुईजनाले ठाउँमा पनि ग्रिनरी चाहिँ राम्रो छ यो एरियाको।
जाडो ठाउँ हो, तर अहिले चाहिँ मौसम ठिक्कको रहेछ, खासै जाडो पनि छैन, गर्मी पनि छैन, हल्का मन्द मन्द चिसो, शरीरलाई भित्र टच गरेको छ चिसोले। मेरे सनम
मामा यो साइड चाहिँ जाउँ न लाग्यो।
हो नि, हेर्ने आएको यतापट्टि के रहेछ? ए पोखरी उतापट्टि केही छैन भन्छ, यतापट्टि केही छैन, यतापट्टि मात्र रहेछ पोखरी भन्ने एपलाई लगाइरहेछ।
के छैन।
तर जाने बाटो त्यही होला, फेरि फर्केर अहिले यतै आउनु पर्ला भन्ने हामीलाई लागिरहेछ।
उयो लेफ्ट साइडमा
साह्रै चित्त बुझ्दै कुरा गर्छु के बाबु, तिमीले साह्रै चित्त बुझ्छ मलाई कुरा सोद्धा पनि अचम्म लागेर आउँछ, उदेक लागेर आउँछ कि कुरो सोद्धा पनि। के भन्नु अब, धेरै बोल्दा पनि धेरै बोले भन्छन्, नबोली बस्छु भने गोगलाटो भन्ला। कस्तो चाहिँ गाह्रो छ भने नि, कति चाहिँ गाह्रो छ। बक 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 बोल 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 बोल्ने भनेको छु कि, बोल्न त बोल्ने भनेको छु कि, तर धेरै बोल्छस् कि, त्यो मान्छे खराब गर्छ, खराब छ कि। माई पोखरी माछा हेर कति
माछा त छैन।
कलरफुल माछा रहेछ, रातो पहेँलो छिर्के मिर्के। अब यहाँबाट हामी भर्याङबाट उकालो चढ्ने। सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ। शङ्कै छैन तिम्रो रूपमा ईश्वरको ती ओ मलाई उपहार हौ।
बरोबरी तिम्रो हौ नै नुन र। परी म छाउँछु के भर, होस गर।